भाग्यमानी आइजिपी थापाले पाएको 6 महिना। दिपक थापा यस्ता भाग्यमानी अधिकृत हुन् जसले विवाहकै दिन इन्सपेक्टरको परीक्षा पर्दा प्रहरी सपना नै त्यागेका थिए। तर उनका लागि संयोग यसरी जुरेर आइदियो कि करिब 3 दशकपछि 6 महिनाभित्र सङ्गठनमा फरक स्थिति बसाल्ने अवसर पाएका छन्। छोटो समयमा पनि प्रहरी सङ्गठनमा फरक स्थिति बसाएर सके थापाको बाँकी कार्यकाललाई सफल मान्नुपर्ने प्रहरीका अधिकृतहरू बताउँछन्। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दिपक थापा यस्ता अधिकृत हुन् जसले विवाहकै दिन इन्सपेक्टरको लिखित परीक्षा परेपछि प्रहरी बन्ने सपना त्यागेका थिए। तर स्थायी शिक्षकको जागिर छँदैछ भनेर इन्सपेक्टरको परीक्षा छाडेका थापालाई भाग्यले यति साथ दियो कि सरकारले परीक्षा नै एक महिना पछाडि सारेको सूचना सार्वजनिक भयो। विवाहपछि उनले इन्सपेक्टर बन्ने सपना त्यागेका थिए, बरु शाखा अधिकृतमा भिड्ने सोच बनाएका थिए। त्यही बेला हाल वरिष्ठ अधिवक्ता रहेका नमस कार्कीले उनलाई सूर्य विनायकको मिठाई पसलमा परीक्षाको मिति नै सरेको जानकारी गराएको उनी सम्झन्छन्। कार्की पनि इन्सपेक्टरमा आवेदन दिएका थिए। सुरुमा थापालाई विश्वासै लागेन, तर जब गोरखापत्र पनि परीक्षा सरेको खबर देखे त्यसपछि उनलाई आफ्नै लागि परीक्षा सरे जस्तै भयो। मिठाई पसल अझै त्यही छ। त्यो दिन मैले आफूलाई एकदमै भाग्यमानी ठानेको थिएँ, उनी सम्झन्छन्। त्यसबेला मोहन अधिकारी प्रधानमन्त्री थिए, केपी शर्मा ओली गृहमन्त्री। त्यो दिन के कारणले परीक्षा सर्यो उनलाई अहिलेसम्म थाहा छैन। तर त्यही कारण इन्सपेक्टर बन्ने अवसर पाएका थापा झन्डै 3 दशकपछि उही बेलाका गृहमन्त्री ओलीले नै नेतृत्व गरिरहेको मन्त्री परिषदको निर्णयबाट सङ्गठनको सर्वोच्च पदमा पुगेका छन्। नेपाल प्रहरीका धेरै उच्च अधिकृतहरू धार्मिक स्वभावका छन्, भाग्यमा विश्वास गर्छन्। थापा पनि अनौपचारिक संवादमा भन्थे, निधारमा लेखेको छ भने सबै हुन्छ, नभन्दै सोमबार त्यसै भयो। आइजिपी नियुक्तिको राजनीति। जानकारका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो वरीयतामा रहेका एआइजी टेक तामाङलाई आइजिपी बनाउन चाहन्थे। झापासँग जोडिएका एमाले नेताले तामाङको पक्षमा तीव्र लबिङ गरेका थिए। त्यो समूहले एआइजी थापालाई माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जोडेर आइजिपी बनाउन नहुने मत राख्दै आएको थियो। तर थापालाई सत्तारूढ नेपाली काङ्ग्रेसको बलियो साथ रह्यो। वरीयतामा अगाडि रहनुको फाइदा स्वाभाविक रूपमा उनलाई नै थियो। काङ्ग्रेसका कतिपय नेताहरू सुदीप गिरीलाई नेतृत्वमा ल्याउनु पर्ने लबिङमा पनि थिए। तर गिरीलाई अगाडि ल्याउँदा एमाले तेस्रो वरीयतालाई प्रस्ताव गर्न सक्ने भन्दै कतिपयले थापाको पक्षमा लबिङ गरे। गिरी आफै पनि पछिल्लो समय आइजिपी बन्न घरदैलो नगर्ने भन्दै प्रतिस्पर्धामा पछाडि बसेका थिए। त्यति बेला एमाले भित्रै अर्को एउटा समूह भने थापाकै पक्षमा थियो। खास गरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्वमा रहेर उनले सेरा दरबारदेखि अन्य जति पनि अनुसन्धान गरे त्यसबाट त्यो समूह उत्साहित भएको जानकारहरू बताउँछन्। यसरी थापाले 31औं महानिरीक्षकमा बाजी मारेका छन्। तर नयाँ प्रहरी ऐन संसदबाट पारित नभए अहिलेको व्यवस्था अनुसार उनी लामो समय आइजिपी हुन पाउने छैनन्। हालकै अवस्थामा उनको कार्यकाल करिब 6 महिना मात्र छ। जानकारहरू नवनियुक्त आइजिपी थापाको असली भाग्य परीक्षा आगामी 6 महिनामा हुने बताउँछन्। छोटो समयमा उनले नेतृत्वमा रहेर कस्तो काम गर्छन् त्यसले उनको सिङ्गो प्रहरी करियरको मूल्याङ्कन गर्नेछ। त्यसो त संसदमा पेश भएको प्रहरी विधेयक यो अवधिमा पारित भए उनको सेवा अवधि थप 6 महिना लम्बिनेछ। तर यो अवधिमा ऐन पारित हुने सम्भावना कम भएको जानकारहरू बताउँछन्, किनकि प्रहरी विधेयकलाई लिएर सङ्गठनभित्र र बाहिर तीव्र आलोचना छ। अहिले संसदमा पेश भएको विधेयक जस्ताको त्यस्तै पारित भए सङ्गठनको कमान्ड कर्मचारी संयन्त्रको हातमा जाने भन्दै अधिकृतले असन्तुष्टि जनाइरहेका छन्। प्रस्तावित प्रहरी ऐनमा प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण गर्ने अधिकार गृह मन्त्रालयले हुने भनिएको छ। जिल्लाको शान्ति, सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यमा सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा उल्लेख छ। परिचालन र नियन्त्रण पुलिसिङको आधारभूत विषय भएको भन्दै यो अधिकार मन्त्रालयका अधिकारीलाई सुम्पिन नहुने मतसहित पूर्व प्रहरी उच्च अधिकृतले समेत लबिङ गरिरहेका छन्। अपराध रोकथाम र नियन्त्रण सम्बन्धी अधिकार प्रमुख जिल्ला अधिकारीलाई समेत दिएको विषयमा उनी पनि असन्तुष्टि छ। यस्तोमा प्रहरी विधेयक मसौदा गर्ने आन्तरिक कार्यदलको तत्कालीन संयोजक समेत रहेका थापालाई राजनीतिक नेतृत्वसँग जुधेर यसलाई सच्याउनु पर्ने चुनौती छ।
यसरी प्रधान कार्यालयका उच्च अधिकृतका अनुसार यो प्रावधान सङ्गठनले पठाएको खाकामा थिएन, पछि मन्त्रालयका अधिकारीबाट थप भएर संसदमा पुगेको हो। यस्तोमा थापाले सुरुमै आफूलाई महानिरीक्षक बनाउने सङ्घको विधेयकको मामलामा फरक मत प्रस्तुत गर्नुपर्ने अवस्था रहेको जानकार बताउँछन्। नयाँ थिति बसाल्ने चुनौती। पछिल्लो समय प्रहरी महानिरीक्षक आइजिपीहरू प्रहरी सङ्गठनका लागि नयाँ काम गर्नभन्दा बढी आफ्नो पद जोगाउने दौडधुप गर्नुपर्नेको परिस्थिति छ। आफ्नै ब्याचमेटलाई मिलाएर जान नसक्दा सङ्गठनमा ध्रुवीकरण भएको निकट विगत छ। यस्तोमा नवनियुक्त आइजिपी थापालाई सोमबार रातिबाट अवकाशमा जान लागेका आइजिपी बसन्त कुँवर भन्दा फरक बन्नुपर्ने चुनौती छ। कुँवरको कार्यकालको लामो समय केही फरक गर्ने भन्दा बढी आफ्नो पद कसरी जोगाउने भन्नेमै सीमित भएको कतिपय प्रहरी अधिकृतहरू टिप्पणी गर्छन्। उनी नेतृत्वमा रहँदा सुरुमा आफै नक्कली भुटानी शरणार्थीको गम्भीर विवादमा मुछिए। पछि गृहमन्त्रीले उनलाई बाइपास गरेर अरू अधिकृत मार्फत सङ्गठन चलाए। त्यसैले सङ्गठनको कमान्डलाई नक्सालस्थित प्रहरी हेडक्वार्टरबाट सिंहदरबारतिर सार्न नदिने चुनौती पनि थापा सामु रहनेछ। नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लका अनुसार विगतमा आइजिपीले सङ्गठनका अधिकृतको कतिपय आन्तरिक मामला सुधारमा ध्यान नदिँदा समस्याका चाङ लागेर बसेका छन्। प्रहरीभित्र व्यावसायिक अनुसन्धान अधिकृतको आफूलाई असुरक्षित महसुस गर्छन्। कोभर्ट अपरेसनमा खटिएका आफै एम्बुसमा परेर जेलसम्म पुगेको विगत छ। अधिकृतलाई अब्बल अनुसन्धान र पुलिसिङले मात्र आफूलाई अगाडि पुर्याउँदैन भन्ने पर्न पुगेको छ। यस्तोमा भर्खरै नियुक्त भएका प्रहरी निरीक्षकहरू समेत पोस्टिङका लागि राजनीतिक दलका नेतासँग सम्बन्ध बनाउन थालेका छन्। कानुन त प्रहरी उपरीक्षक एसपीसम्मको सरुवा गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई छ, तर व्यवहार त इन्सपेक्टरको सरुवा समेत आइजिपीले आफू खुसी गर्न सक्ने परिस्थिति नभएको प्रहरीकै अधिकृतहरू बताउँछन्। यस्तो राजनीतिकरणको बीचमा थापालाई झन धेरै चुनौतीहरू छन्, मल्ल थप्छन्। पछिल्लो समय अपराधका प्रविधि पनि फेरिएका छन्। साइबर अपराध र आर्टिफिसियल इन्टेलिजेन्स एआई जोडेका प्रकरणहरू सतहमा आइरहेका छन्। यस्तोमा प्रहरीलाई आधुनिक बनाउन थापाले केही पहल गर्न सके भने पनि उनको कार्यकाललाई सफल मान्नुपर्ने जानकार बताउँछन्। प्रहरीका एक उच्च अधिकृत भन्छन्, हुन त उहाँले मुख्य चुनौती भनेकै थोरै समय हुनु हो, तर त्यसमा पनि केही फरक थिति बसाउने कोसिस गरेर जान सक्नुभयो भने साँच्चै भाग्यमानी मान्नुपर्छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।